नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारले बिचौलिया, अवैध कारोबारी र गुण्डागर्दीमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्न थालेपछि नागरिक स्तरमा प्रशंसा भएको छ। अनावश्यक सुविधाहरू कटौती, लाइसेन्स छपाईमा तीव्रता र नागरिक सुविधाका क्षेत्रमा देखिएको ध्यानले सरकारप्रतिको आशा बढाएको छ। मन्त्रीहरू स्वयं अनुगमनमा खटिनु, कर्मचारी तन्त्रमा देखिएको चुस्तता र राज्यका निकायहरूले बढाएको सक्रियता सकारात्मक छ। सधैँ कामचोर र ढिला सुस्तीको आरोप खेप्दै आएको कर्मचारी तन्त्र स्थिर सरकारको जगमा फुर्तिलो बन्दैछ। यो सक्रियता नयाँ सरकारको प्रारम्भिक जोस मात्र होइन, दीर्घकालीन बन्नुपर्छ। विगतमा धेरै सरकारहरू सुरुका केही महिना तात्तिने र पछि सेलाउने पनि गरेका थिए। अहिलेका सरकारका मन्त्रीहरूले नयाँ नयाँमा देखाएको जोस समयक्रममा सेलाउने प्रवृत्ति दोहोरिनु भने हुँदैन। नागरिकले अब एकनासको कार्यशैली खोजेका छन्। बिचौलियाको जालो तोड्ने, भ्रष्टाचार घटाउने, सेवा प्रवाह छिटो बनाउने र कानुनी शासन स्थापित गर्ने अभियान निरन्तर चल्नुपर्छ। नागरिकले अब छोटो समयको जोस होइन, दीर्घकालीन परिणाम खोजेका हुन्। सरकारले यो अवसरलाई सदुपयोग गर्दै आफूलाई प्रमाणित गर्न सक्नुपर्छ। छिटपुट केही त्रुटिहरू बाहेक सरकारको प्रारम्भिक प्रयास राम्रै देखिएको छ, तर यसलाई निरन्तर उपलब्धिमा बदल्न सके मात्र सरकारप्रतिको विश्वास बढ्न सक्दछ। नत्र सुरुको सराहना तुरुन्तै आलोचनामा बदल्न पनि कुनै समय लाग्ने छैन। अब न्यूज 8 का हेडलाइन्स। पेट्रोलियम पदार्थको मूल्यमा कर र पूर्वाधार विकास रकमको 50% घटाउने सरकारको निर्णय। जोर बिजोरदेखि सवारी सञ्चालन गर्ने काम, सवारी सञ्चालनदेखि घरबाटै काम गर्न आह्वान।
मूल्य समायोजनको बाध्यता छ। सरकारले यो तथ्य लुकाउँदैन, त्यसैले पेट्रोलियम पदार्थको मूल्य
डिजिटल हिंसाका घटना बढ्न थालेसँगै अपराधको दायरा पनि डरलाग्दो बन्दै साइबर बुलिङ रोक्न बलियो संयन्त्र आवश्यक, कानुन निर्माण गर्नुपर्नेमा महिला सांसदको जोड।
महिलाको चरित्रलाई एकदमै नङ्ग्याउने तरिकाले आपराधिक खालका जुन बुलिङहरू भइरहेका छन् त्यसको लागि।
18 ब्याङ्कबाट 1 खर्ब ऋण लिएर व्यापारमा सक्रिय अग्रवाल समूह दीपक भट्टसँगै सम्पत्ति छानबिनको रडारमा। भट्टको अपारदर्शी आर्थिक कारोबारमा अनुसन्धान जारी, ब्याङ्कसँगै सर्वसाधारणको रकम जोखिममा। मध्यपूर्वको युद्धका कारण स्थगित आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक खेल तालिका सार्वजनिक। अप्रिल 25बाट खेल सुरु हुने, यो श्रृङ्खला सकिएको अर्को सातामै अर्को खेल हुने। र इरान युद्धका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट हटाउनु पर्ने आवाज बलियो बन्दै निरन्तरका धम्कीले पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै विश्व अर्थतन्त्र नै सङ्कटमा जाने खतरा। हामी निरन्तर न्युजमा छौँ। मन्त्री परिषदको आकस्मिक बैठकले समस्या समाधानका निम्ति विशेष निर्णय गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण महँगीदेखि धेरै कुरा प्रभावित बनेका बेला सरकारले महत्त्वपूर्ण निर्णय गरेको छ भने विभिन्न नियुक्ति समेत गरिएका छन्। एक रिपोर्ट।
सिंहदरबारस्थित प्रधानमन्त्रीको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण समस्या निम्तिन थालेको भन्दै कर घटाउने निर्णय गरेको छ। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार विकास कर र राजस्वमा 50% घटाउने निर्णय गरेको छ।
पेट्रोल, डिजल र मटितेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% प्रतिशत छुट प्रदान गर्ने र सोको सूचना अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। मूल्य समायोजनको बाध्यता छ। सरकारले यो तथ्य लुकाउँदैन, त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न बारिक देखिएको छ।
सरकारले घरबाटै काम गर्न र पेट्रोलियम पदार्थको उपयोगमा कमी ल्याउने काममा सक्रिय हुन आह्वान समेत गरेको छ। मंगलबारको मन्त्री परिषद बैठकले के के निर्णय गर्यो त? बृहत लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व ब्याङ्कले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 मा स्थानान्तरण गरी जल तथा ऊर्जा आयोगको सचिवालयको कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा हाल जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र रहेको भवनमा स्थानान्तरण गर्ने। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्री रमण कुमार गौतम र सदस्य ललिता कुमारी महर्जन एवं ध्रुव आचार्यको राजीनामा स्वीकृत गर्ने। नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्ड क्षेत्रमा पर्ने धुनी बेसी नगरपालिका वडा नम्बर 9 मा रहेको करिब 9 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। पासाङ लामो राजमार्गको बेत्रावती धुन्चे स्याफ्रु बेसी सडक खण्डको बुनुवा घुम्तीमा पर्ने उत्तर गया गाउँपालिका वडा नम्बर 5 मा रहेको करिब 2 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माणका लागि काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका, ललितपुर जिल्लाको गोदावरी नगरपालिका र बागमती गाउँपालिका, मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका, भीमफेदी गाउँपालिका र इन्द्र सरोवर गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल 46.39 हेक्टर जग्गा प्रयोग गर्न दिने र उक्त वन क्षेत्रमा रहेको विभिन्न प्रजातिका 1898 गोटा रुख पोल हटाउन स्वीकृति दिने। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट डोटीलाई नियुक्त गर्ने। नेपाल राष्ट्र ब्याङ्कको रिक्त 2 डेपुटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक किरण पण्डितलाई नियुक्त गर्ने। पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने। पेट्रोलियम पदार्थको आपूर्ति र वितरण असहजताका कारण आवश्यक परे जोरबिजोर प्रणाली लागू गर्ने। वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन जनतासँग आह्वान। मन्त्रीपरिषद बैठकले ऋण स्वीकार गर्ने निर्णयदेखि राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा गुणाकर भट्टलाई नियुक्त गरेको छ भने राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरमा कार्यकारी निर्देशक किरण पण्डितलाई नियुक्त गरेको छ। सरकारले आकस्मिक रूपमा बसेको मन्त्रीपरिषदको बैठकले लुम्बिनीको विकासका निम्ति ऋण स्वीकार गर्ने निर्णय पनि गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालको प्रतिष्ठित व्यवसायिक घराना शंकर ग्रुप यति बेला कानुनी कटघरामा उभिएको छ। पब्लिक लिमिटेड कम्पनीको करोडौं रकम दुरुपयोग गरी सेयर कारोबार गरेको आरोपमा व्यवसायी दीपक भट्ट पक्राउ परेपछि यसको लहरो शंकर ग्रुपका अध्यक्ष शंकरलाल अग्रवाल र उनका दुई छोरा सुलभ तथा साहिल अग्रवालसम्म पुगेको हो। देशका 18वटा ब्याङ्कबाट 1 खर्बभन्दा बढी ऋण चलाइरहेको यो समूहमाथिको अनुसन्धान कहाँसम्म पुग्छ भन्ने यकिन छैन। एक रिपोर्ट।
गत साता व्यवसायी दीपक भट्टको पक्राउले व्यावसायिक क्षेत्रमा एउटा ठूलो परकम्प ल्यायो। भट्टमाथि पब्लिक लिमिटेड कम्पनीको रकम दुरुपयोग गरी सेयर कारोबार गरेको गम्भीर आरोप छ। यही प्रकरणको अनुसन्धानका क्रममा प्रहरीले शंकर ग्रुपका अध्यक्ष शंकर लाल अग्रवाललाई नियन्त्रणमा लिएर बयानपछि छाडे पनि उनका छोरा सुलभ अग्रवाल अहिले पनि प्रहरी हिरासतमा छन्। अर्का छोरा साहिल अग्रवालमाथि पनि अनुसन्धानको सुई सोझिएको छ। शुक्रबार नियन्त्रणमा लिएका शंकरलाल अग्रवाल बयानपछि छुटे पनि उनका छोरा सुलभ अझै प्रहरी नियन्त्रणमै छन्। अर्का छोरा साहिलमाथि पनि कडा निगरानीसहित अनुसन्धान भइरहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र सीआईबीको यो संयुक्त अपरेसनको मुख्य जड हो बीमा ऐन अन्तर्गतको कसुर। दीपक भट्ट र अग्रवाल परिवारले विभिन्न बीमा कम्पनी र तिनका सहायक कम्पनीहरूको करिब 3 अर्ब 81 करोड 46 लाख रुपैयाँ दुरुपयोग गरी नेपाल पुनर्बीमा कम्पनीको सेयर खरिद गरेको आरोप छ। सम्पत्ति शुद्धिकरण विभाग र सीआईबीको संयुक्त अपरेसनले झण्डै 3 अर्ब 81 करोड 46 लाख रुपैयाँ दुरुपयोग भएको आशंका गरेको छ। सम्पत्ति दुरुपयोग भएको रकमको फेरिस्त: हिमालय रिइन्सुरेन्स 2 अर्ब 73 करोड 33 लाख रुपैयाँ, नेपाल लाइफ इन्सुरेन्स सहायक कम्पनी 37 करोड रुपैयाँ, हिमालयन लार्ज क्याप फन्ड 25 करोड 14 लाख रुपैयाँ, नेपाल माइक्रो फाइनेन्स 16 करोड 17 लाख रुपैयाँ। बीमा कम्पनीको यो ठूलो रकम दुरुपयोग गरी नेपाल पुनर्बीमा कम्पनीको सेयर खरिद गरिएको दावी प्रहरीको छ। व्यापारिक साम्राज्य र ब्याङ्क जोखिममा। 90 वर्ष पुरानो इतिहास बोकेको शंकर ग्रुपको लगानी सिमेन्टदेखि सेनेटिक्ससम्म, स्टिलदेखि होटलसम्म फैलिएको छ। तर यो साम्राज्यको जगमा ब्याङ्कको अर्बौं रुपैयाँ उभिएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार शंकर ग्रुपका 13वटा मुख्य कम्पनीले 18वटा ब्याङ्कबाट 1 खर्ब रुपैयाँ भन्दा बढी कर्जा सीमा स्वीकृति गराएका छन्, जसमध्ये 80 अर्ब रुपैयाँ त उनीहरूले चलाइसकेका छन्। देशको कुल ब्याङ्किङ कर्जाको झण्डै 1.5% हिस्सा एउटै समूहको हातमा हुनु र तिनै सञ्चालकहरू फौजदारी कसुरमा तानिनु वित्तीय क्षेत्रमा भुइँचालो गएको छ। यो समूहको ऋणको भार हेर्ने हो भने जगदम्बा स्टिलले मात्रै 33 अर्ब 15 करोडको क्रेडिट लाइन छ। सौर्य सिमेन्ट 14 अर्ब 87 करोड, रिद्धि सिद्धि सिमेन्ट 11 अर्ब 54 करोड, जगदम्बा इन्टरप्राइजेस 15 अर्ब 81 करोड, हिल्टन होटल र हाइड्रो पावरहरू करिब 20 अर्ब। नीतिगत सेटिङ गरेर संस्थाको पैसा व्यक्तिगत लाभमा लगाउने यो प्रविधिले इमान्दार व्यवसायीलाई मात्रै होइन, सर्वसाधारणको निक्षेप रहेका ब्याङ्कलाई समेत जोखिममा धकेलेको छ। के यो प्रकरणले नेपालको सेयर बजार र बीमा क्षेत्रमा ठूलो सेटिङको पर्दाफास गर्ला वा ठूला व्यवसायीहरूलाई सफाई दिँदै फाइल बन्द गरिएला? अहिले सबैको नजर सीआईबी र सम्पत्ति शुद्धिकरण विभागको अन्तिम प्रतिवेदनमा परेको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। बागलुङ बजारका 10 ठाउँमा हाइमास्ट प्रविधिको सडक लाइट जडान गरिएको छ। यात्रुहरूलाई रात्रिकालीन सुरक्षा र सहजताको लागि उज्यालो बागलुङ अभियान अन्तर्गत बत्ती जडान गरिएको हो। एक रिपोर्ट।
उज्यालो बागलुङ कार्यक्रम अन्तर्गत बजारका मुख्य मुख्य चोकमा हाइमास्ट प्रविधिका लाइट जडान गरिएको छ। सोमबार नगर प्रमुख बसन्त कुमार श्रेष्ठले लोकतान्त्रिक चोकबाट सडक बत्ती बालेर उद्घाटन गरेसँगै सबै ठाउँका बत्ती बल्न सुरु गरेका छन्। उज्यालो बागलुङ कार्यक्रम अन्तर्गत नगरपालिकाको 23,93,524 र विद्युत प्राधिकरणको 12,88,821 गरी कुल 36,82,345 रुपैयाँमा बत्ती जडान गरिएको हो। चिप्स प्रयोग गरेर रिमोटबाट जुनसुकै स्थानबाट पनि एकैपटक सबै ठाउँको लाइट बाल्न तथा निभाउन सकिने र एउटा लाइटको मासिक 2000सम्म बिल आउन सक्ने बताइएको छ। यसमा नगरको 65% र नेपाल विद्युत प्राधिकरणको 35% साझेदारी रहेको छ। बजार क्षेत्रमा जडान गरिएका 10वटा बत्ती मध्ये एक बत्ती बराबर 3,50,000 रुपैयाँ लगानी रहेको छ।
आजबाट शुभारम्भ भएको यो जुन चाहिँ उज्यालो बागलुङ कार्यक्रम अन्तर्गत हामीले यसरी सडक बत्तीहरूलाई व्यवस्थित तरिकाले राख्न सक्यौँ भने यो सडकहरूमा राखेका होचा पोलहरू र प्रत्येक पोलमा राखिएको बत्तीहरूलाई निर्मूलीकरण गर्दै गयो भने बागलुङको बाटोहरू पनि फराकिलो हुन सक्ने यो पोलहरू हटाउँदाखेरि र चाहिँ यसले चाहिँ उज्यालो प्रकाश पनि चाहिँ एक ठाउँबाट अलिकति चारैतिर यसले उज्यालो पनि दिन सक्ने र सुन्दरताको हिसाबले पनि सुन्दर पनि हुने हुनाले पनि यो चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि सारेका छौँ।
बागलुङ नगरपालिकाका मेयरले आफ्नो घोषणापत्रमा राखेको कुरालाई कार्यान्वयन गरेको प्रति व्यवसायीले धन्यवाद दिएका छन्। बत्तीले रातको समयमा हुने आपराधिक गतिविधि तथा चोरी डकैतीमा समेत कमी आउने स्थानीय व्यवसायीको भनाइ छ।
सफा राम्रो छङ्ग देखिएको छ। यसले अब खास गरेर राति हिँड्दाखेरि छङ्ग उज्यालो देखिन्छ। यसले अब विशेष चोरी डकैतीहरू यसले त्यसलाई अलिकति निर्मूल गर्छ जस्तो मलाई लाग्छ। यसले समग्रमा हाम्रो बागको शालिग मेन रोडमा राम्रो देखिएको छ र यसले राम्रो असर
यो बागलुङ नगरपालिकाले बागलुङ बजारको बिच सडकमा जुन यो बत्ती, सडक बत्ती राखेर जुन खालको काम अगाडि बढाएको छ, यो बजार व्यवस्थापनको हिसाबले र बजारको आकर्षणको हिसाबले पनि एकदमै राम्रो छ। र यो बागलुङ नगरपालिकाको नगर प्रमुखज्यूले निर्वाचनमा आफ्नो घोषणापत्रमा राखेको कुरा पनि हो, यसलाई पुरा गर्नुभएको छ। म मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु।
एक पोलमा 4 देखि 6वटा 200 वाटको हाइमास्ट बत्ती जडान गरिएको छ। राजमार्ग, पहुँच सडक, उडा सिमाना सडक, रणनीतिक महत्व र व्यावसायिक चहल पहल बढी हुने क्षेत्र, मन्दिर, बस पार्क र अस्पतालका सडकमा बत्ती जडान गरिएको छ। बागलुङ जिल्लाको प्रवेशद्वारको रूपमा परिचित वडा नम्बर 1 को मालढुङ्गा र कालिका भगवती मन्दिर, वडा नम्बर 2 को ऐतिहासिक पार्क, धौलागिरी अस्पताल, धौलागिरी क्याम्पस गेट र लोकतान्त्रिक चोकमा बत्ती जडान गरिएको हो। त्यस्तै वडा नम्बर 3 को चिप्लेटी बस पार्क क्षेत्र र वडा नम्बर 4 को आर्मी ब्यारेक अगाडिको एटिएम चोक र उपल्ला चौरको नयाँ बस पार्कमा बत्तीहरू जडान गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट विनोद थापाको रिपोर्ट।
दलित तथा सीमान्तकृत वर्गलाई आर्थिक रूपमा सशक्त बनाउन लक्षित बजेट वृद्धि गर्नुपर्नेमा जोड दिइएको छ। समग्र विकासको अवरोध, जातीय तथा लैङ्गिक विभेद अन्त्य भन्ने नारासहित विराटनगरमा आयोजित जनप्रतिनिधिहरूको नेतृत्व तथा क्षमता विकास कार्यशालामा बोल्दै उपमेयर शिल्पा निरौला कार्कीले दलित महिलाहरू बोल्न र लेख्न मात्र होइन, आर्थिक रूपमा पनि सबल बन्न आवश्यक रहेको बताइन्। उनले अझै पनि समाजमा महिलाप्रति हेर्ने दृष्टिकोण पूर्ण रूपमा परिवर्तन हुन नसकेको उल्लेख गर्दै दलित महिला तथा अभियन्ताहरू अझ सक्षम र आत्मनिर्भर बन्नुपर्नेमा जोड दिएकी छन्।
जुन जुन क्षेत्रमा तपाईहरू लागेर काम गर्दै हुनुहुन्छ त्यो क्षेत्रको बारेमा बढीभन्दा बढी ज्ञान हासिल गर्ने, सामाजिक कुराहरू के हुँदैछ पढ्ने, राजनीतिक गतिविधिमा के के हुँदैछ सबै कुराहरू थाहा पाउने। यस्तै गर्दा चाहिँ तपाईँले आफ्नो ज्ञानको दायरा बढाउने, आफ्नो नेतृत्वको विकास गर्ने।
दलित महिला संघ मोरङद्वारा आयोजित कार्यक्रममा बुढीगंगा गाउँपालिका र विराटनगर महानगरपालिकाका दलित जनप्रतिनिधि तथा अभियन्ताहरूको सहभागिता रहेको थियो। कार्यशालामा सहभागीहरूलाई बजेट निर्माण प्रक्रिया, व्यक्तित्व विकास तथा दलित समुदायको वर्तमान अवस्थाबारे प्रशिक्षण दिइएको थियो। आगामी आर्थिक वर्ष 2083-84 दलित लक्षित बजेट सुनिश्चित गर्न सक्रिय पहल गर्न आग्रह गरिएको आयोजकले जनाएको छ। 3 दिनसम्म सञ्चालन भएको कार्यक्रममा विराटनगर महानगरपालिका र बुढीगंगा गाउँपालिकाका गरी 60 जना दलित जनप्रतिनिधि तथा अभियन्ताहरूको सहभागिता रहेको थियो। अब बिजनेस न्युज। विराटनगरका उद्योगी तथा व्यवसायीहरूले भन्सार र राजस्व दरलाई प्रत्येक 3-3 महिनामा पुनरावलोकन गर्ने नीति ल्याउन सरकारसँग माग गरेका छन्। आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमाका लागि राजस्व परामर्श समितिले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी उद्योगी व्यवसायीहरूले भन्सार दर अत्यधिक हुँदा नेपाली उपभोक्ता सीमावर्ती भारतीय बजारतर्फ आकर्षित भएको बताएका छन्। उनीहरूले यस्तो अवस्था रोक्न भन्सार र राजस्व दर भारतसँग प्रतिस्पर्धात्मक बनाउनु आवश्यक रहेको धारणा राखेका छन्। खुला सिमाना नियन्त्रण भन्दा करका दरलाई व्यवहारिक बनाउँदा चोरी तस्करी स्वत नियन्त्रणमा आउने व्यवसायीको भनाइ छ।
भारत सरकारले जुन जीएसटी चेन्ज गरेको छ, त्यसले यस इन्फर्मल ट्रेडलाई अझै बल दिएको छ। यो कालोबजारी भनौँ, ग्रे मार्केट बिजनेस भनौँ, इन्फर्मल ट्रेड भनौँ, जुन जुन शब्द युज गर्दा पनि हुन्छ, तर यसले हाम्रो व्यापार, नेपालको व्यापार, व्यवसायी, उद्योगी, सरकारलाई पनि घातक बनाएको छ। यसमा सरकारले एकदम ध्यान दिनुपर्छ।
हाम्रो अर्थतन्त्र अहिले सहज अवस्थामा छैन। सार्वजनिक खर्चको संरचना उत्पादनमुखी भन्दा बढी उपभोगमुखी बन्दै गएको छ। विगत 50 वर्षको तथ्याङ्क हेर्दा क्रमशः हामी उपभोगमुखी हुँदै गएको प्रश्न छ। विनियोजित पुँजीगत खर्च समेत नहुन सक्नु यसको गुणस्तर र कार्यान्वयन दुवै कमजोर देखिन्छ।
कार्यक्रममा भन्सार तथा मूल्य विवृद्धि कर भ्याटमा बहुदर प्रणाली लागू गर्नुपर्ने र कुनै निश्चित उद्योगलाई फाइदा पुग्ने गरी नीतिगत परिवर्तन नगर्न पनि सुझाव दिएको छ। अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय सहितको टोलीले आगामी बजेटमा समावेश गर्नुपर्ने राजस्व तथा भन्सार दर सम्बन्धी सुझाव सङ्कलन पनि गरेको छ। कार्यक्रममा बोल्दै राजस्व व्यवस्थापन महाशाखाका प्रमुख उत्तर कुमार खत्रीले व्यापार सहजीकरण, लगानी मैत्री वातावरण निर्माण र अर्थतन्त्रलाई चलायमान बनाउने लक्ष्यसहित आगामी बजेट तयारी भइरहेको जानकारी दिए।
हुन्छन्, कारण योग्य सुझावहरू दिँदै जानुपर्छ। कतिपय कुराहरूले विगतमा भएनन् भने पनि विगतका तपाईँहरूका सुझावहरू हामीले यो वर्ष गर्न सक्यौँ भने पनि हामी राख्छौँ, प्रयास गर्छौँ, प्रयत्न गर्छौँ। यहाँहरूलाई थाहा छ, यहाँहरूले नै भनेर यहाँहरूकै सुझाव अनुसार, यहाँहरूकै माग अनुसार हामी अहिले भन्सारमा डाटा भेल्युएसन प्रणाली लागू गर्न सक्षम भएका छौँ।
कार्यक्रममा मोरङ र सुनसरीका विभिन्न उद्योग वाणिज्य संघका प्रतिनिधि, उद्योगी, ढुवानी व्यवसायी तथा रेडिमेड व्यवसायीहरूको सहभागिता रहेको थियो। स्यामसङ नेपालले आफ्नो नयाँ ए सिरिज अन्तर्गत ग्यालेक्सी A57 5G र ग्यालेक्सी A37 5G Nepali बजारका लागि सार्वजनिक गर्दै प्री अर्डर खुला गरेको छ। कम्पनीका अनुसार यी दुई स्मार्टफोन आकर्षक डिजाइन, स्मार्ट क्यामेरा प्रणाली र उन्नत सफ्टवेयर सुविधासहित बजारमा ल्याइएका हुन्। कम्पनीले पेशेवर, विद्यार्थी र दैनिक प्रयोगकर्तालाई लक्षित गर्दै सार्वजनिक गरेको यो नयाँ सिरिजले दैनिक कामलाई अझ सहज, छिटो र स्मार्ट बनाउने उद्देश्य राखेको जनाइएको छ। नेपालमा यी दुवै मोडलको प्री अर्डर अप्रिल 5 देखि अप्रिल 18 सम्म वा स्टक उपलब्ध रहेसम्म खुला रहने स्यामसङ नेपालले बताएको छ। नयाँ ग्यालेक्सी ए सिरिजले कृत्रिम बुद्धिमत्ता अर्थात् एआईलाई अझ धेरै प्रयोगकर्तासम्म पुर्याउने कम्पनीको दावी रहेको छ। नयाँ ए सिरिजका स्मार्टफोनमा One UI 8.5 मार्फत स्यामसङको उन्नत असम इन्टेलिजेन्स सुविधा उपलब्ध गराइएको छ। यस अन्तर्गत भोइस ट्रान्सक्रिप्सनले रेकर्डिङ, कल र भोइसमेललाई टेक्स्टमा रूपान्तरण गर्न सहयोग गर्नेछ। त्यस्तै एआई सेलेक्टले स्क्रिनमा देखिएको वस्तु वा सामग्रीलाई सजिलै चयन र प्रयोग गर्न मद्दत गर्ने कम्पनीले जनाएको छ। फोटो र भिडियो सम्पादनलाई अझ सहज बनाउन अब्जेक्ट इरेजर, फिल्टर्स र एडिट सजेसन्स जस्ता टुलहरू पनि समावेश गरिएको छ। विशेष गरी ग्यालेक्सी A57 5G मा बेस्ट फेस र अटो ट्रिम जस्ता अतिरिक्त सुविधा भएको र यसले तस्बिर र भिडियोलाई अझ राम्रो बनाउन सहयोग गर्ने जनाएको छ। यी मोबाइलहरू लिन स्यामसङ नेपालले 24 महिनासम्मको EMI सुविधा पनि थप गरेको जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन लगत्तै पक्राउ परेका एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रिहाईको माग गर्दै भएको एमाले आन्दोलनमा जेनजी युवा अमिषा पराजुली अग्रमोर्चामा थिइन्। सरकार विरुद्ध पराजुलीले गरेको नाराबाजी सामाजिक सञ्जालमा भाइरल भयो। यो सँगै उनलाई सामाजिक सञ्जालबाट अश्लील गाली बेइज्जती पनि भयो। अमिषा मात्रै होइन, रेणुका बराललाई पनि सामाजिक सञ्जालबाट गाली बेइज्जतीको वर्षा भयो। सामाजिक सञ्जालहरूमा अश्लीलताले सीमा नाघेपछि महिला सांसदहरू कानुनी व्यवस्था आवश्यक रहेको निष्कर्षमा पुगेका छन्। एक रिपोर्ट।
पछिल्लो समय सामाजिक सञ्जालबाट महिलाहरूमाथि चरित्र हत्या हुने क्रम निकै बढेको छ। खास गरी पुराना राजनीतिक दलसँग सम्बन्धित विषयमा वकालत गर्ने महिलाहरू बढी साइबर बुलिङको शिकार बनेका छन्। एमाले, कंग्रेस वा नेपाली कम्युनिस्ट पार्टीको पक्षधरता लिने जो कोही महिलाहरूमाथि अश्लील गाली, बेइज्जती र चरित्र हत्या हुने गरेको छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ विरुद्ध सडक आन्दोलनमा उत्रिएकी अमिषा पराजुली साइबर बुलिङको सबैभन्दा नराम्रो शिकार भइन्। सामाजिक सञ्जालबाट आफ्नो चरित्र हत्या गर्नेहरूको प्रमाणहरू सङ्कलन गरेर प्रहरीको साइबर ब्युरोमा उजुरी दिइन्। अमिषा जस्तै रेणुका बरालले पनि उस्तै लालछनाहरू भोग्नु पर्यो। अमिषा र रेणुका जस्ता किशोरीहरूको सामाजिक सञ्जाल प्लेटफर्मबाट चरित्र हत्या हुने क्रम सामान्य जस्तै बनेको छ। त्यसैले महिलाहरूमाथि साइबर आक्रमणको विरुद्ध नेकपा एमालेका महिला सांसदहरू अग्रसर बनेका छन्। सामाजिक सञ्जालमा मात्र सीमित नरही मानसिक उत्पीडनसम्म पुर्याउने साइबर बुलिङको कानुनी उपचार खोज्दै एमालेका दुवै सदनका महिला सांसदहरू प्रहरीको साइबर ब्युरो पुगेर प्रशासनको ध्यानाकर्षण गराएका छन्। साइबर अपराधमा देखिएको दण्डहीनताको स्थिति कसरी अन्त्य गर्ने भन्नेमा पनि महिला सांसदहरूले चिन्ता र चासो व्यक्त गरेका छन्।
वास्तवमा हामी केन्द्रीय साइबर ब्युरोमा किन गएको भने साइबर बुलिङ अहिले पछिल्लो समय निकै व्यापक रूपमा फैलिएको छ र एउटा अनलाइन हिंसाको रूपमा मैले लिएको छु। र त्यहाँ तपाईँले भने जस्तो कुनै एमाले समर्थक मात्रै होइन, यो विषयबाट राजनीतिक व्यक्तित्वहरू, अरू सामाजिक व्यक्तित्वहरू, हाम्रा समाजका साना साना नानीहरू अनि हाम्रा दिदीहरू, आमाहरू सबै हिंसाको शिकार बन्नु परेको छ। निकै नै अहिले पछिल्लो समय महिलामाथि साइबर हिंसा बढिरहेको सन्दर्भलाई जोडेर।
पछिल्लो समय सामाजिक सञ्जाल तथा विभिन्न भर्चुअल प्लेटफर्महरू मार्फत महिलाहरू, विशेष गरी किशोरीहरू साइबर बुलिङ, दुर्व्यवहार, अपमानजनक व्यवहार, घृणायुक्त टिप्पणीहरूका कारण मानसिक उत्पीडनको शिकार भई पीडितको आत्मसम्मान, मानसिक स्वास्थ्य तथा सामाजिक सुरक्षामा गम्भीर असर पारिरहेको भन्दै ब्युरोलाई ध्यानाकर्षण पत्र नै बुझाएका छन्। यो सँगै साइबर बुलिङ मार्फत महिलामाथि हुने चरित्र हत्या विरुद्ध कानुनी व्यवस्था आवश्यक रहेको महसुस महिला सांसदहरूले गरेका छन्। महिलाको मान प्रतिष्ठा र सामाजिक आचरणमा असर पर्ने गरी चरित्र हत्या गर्ने जस्ता आपराधिक कार्य नियन्त्रणका लागि कानुन निर्माण अपरिहार्य भएको राष्ट्रिय सभाकी उपाध्यक्ष लीला कुमारी भण्डारीको तर्क छ। साइबर हमला मार्फत महिलाको चरित्रमाथि प्रश्न गर्ने, हेर्न र पढ्नै नमिल्ने खालका शब्दहरूबाट प्रहार गर्ने खालको जुन आपराधिक क्रियाकलाप बढिरहेको छ, यसको लागि सरकारले पनि छिट्टै सोच्ने भण्डारीको विश्वास छ।
मान्छेलाई समाजमा बाँच्नै नसक्ने गरी अहिलेको अर्को हतियार जुन रूपमा नेगेटिभ तरिकाले प्रयोग भइरहेको छ, विशेष गरी महिलाहरूमा, दिदीबहिनीहरूमा, महिला माननीयज्यूहरूमा, विशेष गरी समाजमा मुखै देखाउन नालायक तरिकाले चाहिँ चरित्र हत्या गर्ने होइन, महिलालाई चाहिँ डोमिनेट गर्नु छ, महिलाको जीवन सिद्ध्याउनु छ भने उसको चरित्रको प्रश्न गरिदिएपछि त्यो चाहिँ समाजमा अनुहार देखाउन नालायक हुन्छ भन्ने प्रकारले चाहिँ जुन समाजमै महिलाको चरित्रलाई एकदमै नङ्ग्याउने तरिकाले आपराधिक खालका जुन बुलिङहरू भइरहेको छन् त्यसको लागि चाहिँ सबैजना महिला मान्यज्यूहरू पनि साइबर ब्युरोमा जानुभएको मैले देखिरहेको थिएँ।
सामाजिक सञ्जालहरूबाट गरिने चरित्र हत्या विरुद्ध पीडितहरूले साइबर अपराधको उजुरी दिए पनि त्यो प्रभावकारी हुन सकिरहेको छैन। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नक्कली आइडी बनाएर अझ बढी अश्लीलता प्रदर्शन गरिरहेका छन्।
त्यसैले साइबर अपराधीहरूलाई कानुनी कटघरामा ल्याउनु त आवश्यक छ नै, त्यसका साथै सामाजिक सञ्जालको नियमन अझ बढी आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब स्पोर्ट्स न्युज। मध्यपूर्वको तनावका कारण रोकिएको आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खला अप्रिल 24 तारिकबाट सञ्चालन हुने भएको छ। मार्च 10बाट हुने गरी तय भएको आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खला इरान युद्धका कारण स्थगित गरिएको थियो। नेपाल क्रिकेट संघ क्यानले प्रकाशन गरेको नयाँ तालिका अनुसार यो श्रृङ्खला अप्रिल 25 मा अर्थात् नेपाली समयअनुसार वैशाख 11 गतेदेखि सुरु हुने भएको हो। नेपाल क्रिकेट संघ क्यानले लिग 2 को नयाँ तालिका मंगलबार सार्वजनिक गरेको हो। श्रृङ्खलामा जम्मा 6 खेल हुनेछन्। लिग 2 को ढाँचा अनुसार प्रत्येक 3 देशले दुई दुई पटक आपसमा भिड्ने तालिका छ, जस अन्तर्गत पहिलो खेलमा नेपाल र युएई प्रतिस्पर्धामा उत्रिनेछन् भने दोस्रो खेलमा ओमान र युएई बीच प्रतिस्पर्धा हुनेछ। यस्तै अप्रिल 29मा नेपाल र ओमान र मे 1मा नेपाल र युएई तथा मे 3मा युएई र ओमानले खेल्नेछन्। अन्तिम खेल भने मे 5मा हुनेछ। यस्तै उक्त श्रृङ्खला सकिएको अर्को सातामै फेरि नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित त्रिदेशीय श्रृङ्खला सुरु हुनेछ। उक्त श्रृङ्खला मे 12 देखि 22 सम्म चल्नेछ। पर्यटकीय नगरी पोखरामा साहसिक खेल प्रवर्धन गर्ने उद्देश्यले extreme moto enduro cross championship 2026 आयोजना हुने भएको छ। चैत्र 27 र 28 गते हुने प्रतियोगिताले एडभेन्चर स्पोर्ट्स र खेल पर्यटन विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
केही समय यता पर्यटकीय सहर पोखरा साहसिक खेल क्षेत्रको लागि पनि हब बन्ने क्रममा छ। प्याराग्लाइडिङ अन्तर्राष्ट्रिय च्याम्पियनसिप, स्काई डाइभिङ, अन्तर्राष्ट्रिय इन्डुरो माउन्टेन बाइक जस्ता विभिन्न प्रतियोगिताहरू सञ्चालन हुँदै आएको पोखरामा extreme moto enduro cross championship आयोजना गरिने भएको छ। यही चैत्र 27 र 28 गते कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 23 बामदी क्षेत्रमा साहसिक मोटर बाइक खेल extreme moto enduro cross championship 2026 आयोजना गर्न लागि हो। यो विशेष गरी dirt bike, off road motorcycle प्रयोग गरी चुनौतीपूर्ण प्राकृतिक भूभागमा खेलिने खेल हो। प्रतियोगितामा राष्ट्रिय स्तरका र अन्तर्राष्ट्रिय अनुभव भएका खेलाडी अफ रोड राइडरहरूको सहभागिता रहनेछ। अहिलेसम्म 61 जना राइडरहरू दर्ता भइसकेको आयोजक एडभेन्चर स्पोर्ट्स हब नेपालले जनाएको छ। प्रतियोगिताको अभ्यास र ट्र्याक परीक्षणका लागि चैत्र 2 गतेदेखि नै ट्र्याक खुला गरिएको छ। अहिले उक्त ट्र्याकमा राइडरहरूले दिनौं अभ्यास गरिरहेका छन्। अन्तर्राष्ट्रिय स्तरमा निकै प्रख्यात खेल भए पनि नेपालमा कमै मात्रै हुने यो मोटो इन्डुरो खेलाउन धेरै चुनौती रहेको च्याम्पियनसिपका रेस डाइरेक्टर तथा एडभेन्चर स्पोर्ट्स हब नेपालका डाइरेक्टर जगत धौली बताउँछन्।
राख्नु पनि भएको छ सबैजना आएर। यसपालि चाहिँ हामीले अझ अफरोडलाई रियल अफरोड अनि त्यसपछि टेक्निकल यो चाहिँ कस्तो हुनुपर्छ भनेर हामीले चाहिँ राइडर्सहरूलाई देखाउन खोजिरहेको छ। Is looks हेर्दा रिस्क देखिरहेको छ, तर पनि यो चाहिँ सो इन्टरनेसनल क्लासमा चाहिँ क्लासको चाहिँ 1% हुन्छ नि, त्यसमा त्यो तुलना गर्नै नमिल्ने छ क्या। त्यो लेभलको चाहिँ हाम्रो रियली बिगिनर लेभलको छ।
मध्यपूर्व द्वन्द्वका कारण अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूको सहभागिता कमी हुने आयोजकले जनाएको छ। जोखिम र चुनौती रहने यो खेलमा आयोजकले खेलाडीलाई हौसला प्रदान गरिरहेका छन्।
हामीलाई पनि डर त लाग्छ नै, अब कतिचोटि लडिन्छ, हात साथ ठोकिन्छ, घरबाट पनि यस्तो यदि यस्तो अप्ठ्यारो छ भनेर चाहिँ पठाउनुहुन्न। घरमा पनि हामीले ठिकै ठिकै बाटो हुन्छ, त्यस्तो गाह्रो हुँदैन भन्छ। हजुरहरूले जति भिडियोमा देख्नुहुन्छ त्योभन्दा चाहिँ एकदमै गाह्रो हुन्छ क्या। भिडियोमा चाहिँ नर्मल बाटो देखिरहेको हुन्छ, म आफैले पनि भ्लग गर्छु होइन, भिडियो हाल्छु इजी देखिरहेको हुन्छ। अनि यस्तोमा नि के लड्यो होला भनेर सोच्नुहुन्छ होला, तर हामीलाई गर्नलाई त्यति नै गाह्रो छ। अनि खोला नाला अब यही लडाइँलाई जितेर यहाँसम्म आएको छौँ। हामीलाई सपोर्ट गर्न सबैजना आइदिनु होला, त्यसको लागि धेरै हजुरहरू आउनुभयो भने चाहिँ हामी एकदमै खुसी हुन्छौँ अनि हामीलाई पनि एकदम हौसला मिल्छ।
यस्ता साहसिक खेलले नेपालमा एडभेन्चर स्पोर्ट्सको विकास, खेलकुदको प्रवर्धन तथा स्पोर्ट्स टुरिज्मलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। विशेष गरी पोखरालाई एडभेन्चर स्पोर्ट्स र खेल पर्यटनको प्रमुख केन्द्रका रूपमा विकास गर्न यस्ता प्रतियोगिताले महत्त्वपूर्ण योगदान पुर्याउने पोखरेलीहरूको विश्वास छ।
सर्वप्रथम त यो पोखराको लागि सबैभन्दा एउटा खेलको लागि एउटा हबै हो। त्यसमा पनि हाम्रो स्थानीय हिसाबले भन्दा हाम्रो पोखरा 23 अझ राम्रो, पोखरा महानगरपालिका वार्ड नम्बर 23 अझ राम्रो, एउटा स्पोर्ट्सको हबमा एकदमै राम्रो ठाउँ छ जुन फेवातालको माथि छ र पञ्चासीको जङ्गलभन्दा मुनिको भाग चाहिँ यसमा चाहिँ विभिन्न खाले गेमहरू चाहिँ भइरहेको हुन्छ। वर्षमा कम्तीमा पनि 4-5वटा इभेन्टहरू यो क्षेत्रमा भइरहेको हुन्छ। यसको लागि हामी स्थानीय लेभलबाट एकदमै खुसी छौँ र यस्तो प्रोग्रामहरू भइराख्नुपर्छ र हामीले यस्तो प्रोग्रामलाई सहयोग पनि गर्नेछौँ स्थानीय हिसाबले। र पोखराको समग्र टुरिज्ममा पोखराको लागि यसले निकै ठुलो विकास गर्ने हाम्रो पनि एउटा अपेक्षा छ। र।
प्रतियोगिता 4.8 किलोमिटर लामो विशेष ट्र्याकमा पुरुष र महिला दुवै विधामा खेल खेलाइने आयोजकले जनाएको छ। प्रतियोगितामा प्रथम हुनेलाई 1,50,000, दोस्रोलाई 1 लाख र तेस्रो हुनेलाई 50,000 रुपैयाँ पुरस्कार राशि रहेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। विश्वको राजनीतिक स्थिति तरल बन्दै गएको छ। शक्तिशाली देशहरूले गर्ने आक्रमण वैध बन्छन् भन्ने दावीमाथिका प्रश्न र आक्रमणबाट हुने नागरिक दमनका विषय पेचिला बन्न पुगेका छन्। यस्तोमा युद्ध वा युद्धको स्थितिलाई रोक्न सहज छ, प्रश्नहरू उठेका छन्। एक रिपोर्ट।
इरान अमेरिका इजरायल युद्धको त्रासदीले विश्व अर्थव्यवस्थामै खतरा सृजना गरिदिएको छ। विश्वमै महँगी आकाशिएको छ। पेट्रोलियम पदार्थको भाव बढिरहेको छ। चेतावनी माथिका चेतावनी र आक्रमणले सर्वसाधारण नागरिक चरम दमनमा परिरहेका छन्। यस्तोमा इरान युद्धले खतराको सीमा पार गर्ने संकेतका बीच सहमतिको अपेक्षा समेत देखिन्छन्। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कदमले इरान युद्धमा के हुन्छ भन्ने विषय निर्क्यौल गर्ने अवस्था बनिरहेको छ। तर अमेरिकामै ट्रम्पलाई पदबाट हटाउनु पर्ने आवाज सांसदहरूले नै उठाउन थालेका छन्, जसमा अमेरिकी सांसदहरूले ट्रम्प प्रशासनका सदस्यहरूलाई अमेरिकी संविधानको 25औं संशोधनलाई प्रयोग गरेर उनलाई पदबाट हटाउन आग्रह गरेका छन्। यो संशोधनले राष्ट्रपतिले सेवा गर्न नसकेमा शक्ति हस्तान्तरण गर्ने व्यवस्था गरेको छ। तर यो सम्भव होला प्रश्न पनि गम्भीर बनेको छ। ट्रम्पले दिएको अभिव्यक्तिका कारण नै यस्तो आक्रोश अमेरिकाभर उठ्न थालेको छ। ट्रम्पले एक दिनमै इरान ध्वस्त पार्ने धम्की दिएका थिए।
The entire country can be taken out in one night, and that night might be tomorrow night.
इरानको अस्तित्व समाप्त पार्ने शक्ति अमेरिकासँग रहेको भन्दै ट्रम्पले भयानक धम्की दिएपछि अमेरिकामा ट्रम्पको सार्वजनिक अभिव्यक्तिको चर्को आलोचना सुरु भएको छ। ट्रम्पको यस्तो धम्कीका बीच संयुक्त राष्ट्रसङ्घले यसमा गम्भीर चिन्ता व्यक्त गरेको छ।
Social media post that threatened American attacks on power plants, bridges, and other infrastructure should Iran not agree to a deal. They would constitute violations of international law. And I think whether something is a crime or not a crime would have to be decided by a court. But any attack on civilian infrastructure is a violation of international law, and a very clear one.
Power plant र नागरिक क्षेत्रमा आक्रमणको धम्कीले विश्वमै चिन्ता व्यक्त गरिएको छ भने इजरायलले इरानको रेल सेवालाई समेत वैध आक्रमणको सूचीमा राख्दै मध्य इरानमा आक्रमण गरिसकेको छ, जसमा केहीको मृत्यु पनि भएको खबरहरू सार्वजनिक भएका छन्। इरानले स्ट्रेट अफ हर्मुज क्षेत्रमा कायम राखेको अवरोधका कारण विश्वको अर्थव्यवस्था नै धराशायी बन्ने खतरा बढेको छ। इरानले हर्मुजबाट जहाजको आवागमनका साथै सबै खाले नियन्त्रण कायम राख्दा सङ्कट चुलिन पुगेको हो। यो क्षेत्रकै तनावका कारण पनि अमेरिका युद्ध लामो समय लैजान चाहन्न भन्ने गरिन्छ। युद्धविराम नभई स्थायी शान्तिमा इरानको जोड। अमेरिकालाई युद्धविराम भन्दा पनि स्थायी शान्तिका निम्ति प्रस्ताव गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युद्धविराम समाधान नभएको भन्दै इरानले आफ्नो वैध मागहरू पेश गरेको दावी गरेको छ, जसमा इरानले पुनर्निर्माणदेखि धेरै विषय समावेश गरेको बताइन्छ। ट्रम्प नयाँ कदम चाल्दै। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विशेष दूत स्टिभ विटकफलाई इरानसँगको वार्ताको नेतृत्व गरिरहे पनि उनले उपराष्ट्रपति जेडी भान्सलाई अघि सार्ने तयारी गरेको बताइन्छ। स्टिभ इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग नजिक मानिन्छन् भने इजरायलले नै अमेरिकालाई इरानमा आक्रमण गर्न बाध्य पारेको बताइन्छ। यस्तोमा ट्रम्पले इरानसँगको वार्तालाई निष्कर्षमा पुर्याउने चाहना राखेको चर्चा समेत चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
अब न्यूज 8को अन्त्यमा पुनः हेडलाइन्स। पेट्रोलियम पदार्थको मूल्यमा कर र पूर्वाधार विकास रकमको 50% घटाउने सरकारको निर्णय। जोर बिजोरदेखि सवारी सञ्चालनमा लागू गर्ने नियमसँगै घरबाटै काम गर्न आह्वान।
मूल्य समायोजनको बाध्यता छ। सरकारले यो तथ्य लुकाउँदैन। त्यसैले पेट्रोलियम पदार्थको मूल्य।
डिजिटल हिंसाका घटना बढ्न थालेसँगै अपराधको दायरा पनि डरलाग्दो बन्दै साइबर बुलिङ रोक्न बलियो संयन्त्र आवश्यक, कानुन निर्माण गर्नुपर्नेमा महिला सांसदको जोड।
महिलाको चरित्रलाई एकदमै नङ्ग्याउने तरिकाले आपराधिक खालका जुन बुलिङहरू भइरहेका छन् त्यसको लागि।
18 ब्याङ्कबाट 1 खर्ब ऋण लिएर व्यापारमा सक्रिय अग्रवाल समूह दीपक भट्टसँगै सम्पत्ति छानबिनको राडारमा। भट्टको अपारदर्शी आर्थिक कारोबारमा अनुसन्धान जारी, ब्याङ्कसँगै सर्वसाधारणको रकम जोखिममा। मध्यपूर्वको युद्धका कारण स्थगित आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक खेल तालिका सार्वजनिक। अप्रेल 25बाट खेल सुरु हुने, यो श्रृङ्खला सकिएको अर्को सातामै अर्को खेल हुने। र इरान युद्धका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट हटाउनुपर्ने आवाज बलियो बन्दै निरन्तरका धम्कीले पेट्रोलियम पदार्थको मूल्य आकाशिँदै विश्व अर्थतन्त्र नै सङ्कटमा जाने खतरा। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।